महोत्तरीबाट आइतबार बिहानै आएका दुई समाचारले तपाईको मुटु हल्लाउन सक्छ, सजिलै विश्वास नलाग्न सक्छ। एउटै उमेरका दुई किशोरीको आत्महत्या। ध्यान दिएर हेर्नुहोस्, आत्महत्याका यी दुई घटना कति धेरै संवेदनशील छन्। महोत्तरी जिल्लामा शनिबार बेलुकी दुई किशोरीले झुन्डिएर आत्महत्या गरे। सम्सी गाउँपालिका 4 की 13 वर्षीय साङ्ग्रिला यादव र बर्दिवास नगरपालिका 9 की 13 वर्षीय कञ्चन कुमारी महतोले आत्महत्या गरेका हुन्। एउटै उमेरका दुई किशोरीले एकै दिन किन के कारणले झुन्डिएर आत्महत्या गरे? तपाईँ हामीलाई मात्र होइन, प्रहरीकै लागि पनि घटना अनौठो बन्यो। साङ्ग्रिला यादव आफ्नै सुत्ने कोठामा रहेको पंखामा झुन्डिएको अवस्थामा मृत भेटिन्। ठिक उसै गरी कञ्चन कुमारी महतो घरभन्दा 200 मिटर पर रहेको आँपको रुखमा सलको पासो लगाई झुन्डिएको अवस्थामा भेटिन्। फागुनमा भएका अरू दुईवटा आत्महत्याका घटना हेरौँ। फागुन 7 गते काठमाडौँको एक होस्टेलमा 12 वर्षे समुद्र मल्ल कोठाभित्रै झुन्डिएको अवस्थामा फेला परेका थिए। यसबाहेक फागुन 12 गते पर्साको जिरा भवानी गाउँपालिकाकी 18 वर्षीय लालसा कुमारीले आत्महत्या गरेकी थिइन्। अब प्रश्न उठ्छ, किशोर किशोरीले आत्महत्या किन गर्छन् त?
मानसिक समस्या भनेको 2, 3, 4 वर्षका बच्चालाई पनि हुनसक्छ, हैन, देखि बुढेसकालसम्म हुनसक्छ। तनावले मानसिक समस्या बढ्छ। मानसिक समस्या बढेपछि मान्छे होपलेस, डिप्रेस हुन्छ, अनि के बाँच्ने के जिउने, हैन, मरे पनि हुन्छ, यस्तो तनाव खानभन्दा यस्तो दुःख हुनुभन्दा त मरे हुन्छ भनेर त्यो चाहिँ नि सुसाइड भनेको चाहिँ नि फेरि आजको आजै गर्दैन कि यो त कति बेला त कति मान्छेलाई त यो आत्मघाती विचार, सुसाइड विचारहरू त वर्षौँ, महिनौँ वर्षौँसम्म हुन्छ।
आत्महत्याको पछिल्लो ट्रेन्डलाई हेर्ने हो भने यो बिल्कुलै असामान्य लाग्न सक्छ। उमेर समूहको मात्र होइन, समग्रमै आत्महत्या बढेको छ। आत्महत्याको घटनामा असामान्य वृद्धि भइरहेको छ। आत्महत्याको घटना कसरी बढेका छन्, यसको तुलना दुर्घटनासँग जोडेर हेर्दा बुझ्न सजिलो हुन्छ। पछिल्लो 3 वर्षमा 6931 जनाको दुर्घटनामा ज्यान गयो, जबकि यही अवधिमा 15,121 जनाले आत्महत्या गरेका छन्। मनोविदहरू सडक दुर्घटनामा भन्दा बढी मानिसको आत्महत्याका कारण मृत्यु हुनुलाई धेरै गम्भीर मान्छन्।
यो चाहिँ नि एउटा नेसनल इमर्जेन्सी हो, जुन चाहिँ नि यङ मान्छेमा किशोर किशोरी अवस्था र मा चाहिँ नि संसारभरि मृत्युको नम्बर 1 कारण विदेशमा चाहिँ नि एक्सिडेन्ट फर्स्ट, सेकेन्ड सुसाइड हो। नेपालमा फर्स्टली सुसाइड हो। हरेक दिन 13 देखि 14 जना मान्छेले आत्महत्या गरेर मरिरहेको छ, हैन? भनेको त यसलाई हामीले अब यसरी थाहा नपाए जस्तो गरेर बस्ने अवस्था छैन।
नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 3 वर्षमा 15,121 जनाले आत्महत्या गरे। 3 वर्षको तुलना गर्दा वर्षेनी 5,000 भन्दा बढीले आत्महत्या गरेका छन् र औसतमा दैनिक 15 जनाले आत्महत्या गरेका छन्। आर्थिक वर्षको हिसाबले वर्ष 2072-73 मा 4,680 जना, वर्ष 73-74 मा 5,124 जना र 2074-75 मा 5,317 जनाले आत्महत्या गरेको प्रहरी तथ्याङ्क छ। तथ्याङ्कले आत्महत्याका घटना बढेको देखाउँछ। प्रहरी कहाँ नपुगेका अरू धेरै आत्महत्याका घटना गुपचुप समेत हुन्छन्, जुन यो तथ्याङ्कमा समेटिएका छैनन्। आत्महत्या बढेको विषयमा प्रहरीको बुझाइ के छ त?
जब मान्छेको मनोकाङ्क्षा पुरा हुँदैन त्यसपछि चाहिँ मान्छेले चाहिँ आफूले आफूलाई चाहिँ सिद्ध्याउने अथवा चाहिँ आत्महत्या गर्ने बाटो रोजेको धेरै केसहरू चाहिँ जो चाहिँ सुसाइड प्रयासबाट पनि बचेका मान्छेहरूको विभिन्न व्यक्तिहरूको चाहिँ महानुभावहरूको भनाइअनुसार चाहिँ यो कुरा देखिन्छ।
हुन त कुनै पनि आत्महत्या स्वाभाविक हुँदैन। 12-13 वर्षका किशोर किशोरीले नै जब आत्महत्या गर्छन्, यसले हाम्रो सामाजिक र पारिवारिक मनोविज्ञानमाथि प्रश्न उठाउँछ नै। महोत्तरीका साङ्ग्रिला यादव र कञ्चन कुमारी महतोको आत्महत्याले उठाएको प्रश्न पनि यही हो। Bureau report, Himalaya television.